ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। शरीरमाद्यं खलु धर्म साधनं प्राणायामः परं तपः योग ध्यानं महायज्ञं समाधि मोक्षे स्थितिः। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः शुद्ध आहार विहार र आचार विचार। शुद्ध आहार बिना भोक नखानु, जब अति भोक लाग्छ तब खानु। खाँदा सदैव पेटले मागेको भन्दा केही कम खानु, अर्थात् 2 भाग अन्न, 1 भाग पानी र बाँकी 1 भाग हावा। यो सूत्रलाई आत्मसात गरेर खानु। कोची कोची कहिले पनि नखानु। जो खाइन्छ खुब मजासँग चपाई चपाई खानु। एकैचोटि हसुर्ने गरी कहिले नखानु। छिटो छिटो हतार हतार गरेर कहिले नखानु। एक पटक खाएको त्यो पुरै नपचुन्जेलसम्म केही पनि नखानु। बार बार चुप्पुर चुप्पुर खाई नराख्नु। सधैँ यथा समयमा खानु, कुसमयमा नखानु। कहिले ढिँडो, कहिले ढिलो, कहिले चाँडो गरी अनियमित रूपमा नखानु। भोजनको तत्काल अघि वा पछि एकैचोटि प्रशस्त पानी नपिउनु। जरुरत अनुसार भोजनको बीच बीचमा एक दुई घुड्का मात्र पिउनु। एक दुई घुड्का मात्र पिउनु। इच्छा अनुसार पानी पिउनु पर्दा भोजन समयको एक वा आधा घण्टा फरक पारेर मात्र पिउनु। धेरै बेर जबरजस्ती भोकलाई सही नराख्नु। Please subscribe. दुःख पीर बोकेर खिन्न चित्तले नखानु। सनक झोक र क्रोधमा आएर त कहिल्यै नखानु। खाँदा खुब मन लगाएर प्रसन्न चित्तले खानु। रुखा सुक्खा मिठो नमिठो जे छ सन्तोष लिएर खानु। खाँदा प्राणी मात्रको जय पुकारेर खानु। परिस्थिति आएमा भोको बिमार अतिथिलाई पहिले खुवाएर अनि त्यसपछि मात्र आफू खानु। 8-10 ग्लास शुद्ध पानी पटक पटक गरी दिनहुँ पिउने गर्नु। च्याख्ला भएको पिठोको रोटी र हरिया सागपातहरूलाई भोजनमा प्रमुख स्थान दिनु। दुध, दही, ढिँडो, मोही, अंकुरित चना वा गेडा गुडीहरूलाई सकभर नटुटाउनु। रसदार ताजा फलफूल अवश्य सधैँ खानु। आहारलाई त्यसको प्राकृतिक गुण पौष्टिक तत्त्व नष्ट नहुने गरी शुद्ध र सादा रीतिले बनाएर खानु। भोजन पकाउने तथा खाने प्रक्रियामा अधिकाधिक स्वच्छताको ख्याल राख्नु। ज्यादा चिल्लो, पिरो, अमिलो, नुनिलो र मरमसलाले युक्त भोजनमा आदत नबसाल्नु। माछा मासु, अन्डा र बोसोको सेवन नगर्नु। जाँड रक्सी चुरोट खैनी नसालु पदार्थहरूको सेवन नगर्नु। सेलपुरी, कचौडी, पकौडी, मोमो आदि बजरिया खाने कुरामा बानी नबसाल्नु। चिया, कफी, चटपटे, दालमोट, तितौरा, बरफ आदि वस्तुहरू पसलबाट किनेर ल्याई दिनहुँ खाइरहने आदत छ भने त्यसलाई कम गर्दै लग्नु। सकेसम्म त्यागी नै दिनु। विशेष गरी बाल बालिका वा किशोर किशोरीहरूमा हुने यो आदत उनीहरूको स्वास्थ्यको निमित्त हानिकारक छ। शुद्ध विहार। नित्य सूर्योदय र त्योभन्दा पहिले ब्रह्म मुहुर्तमा जाग्नु। प्रातः उठ्न साथ खाली पेटमा तामा या माटोको पात्रमा राखेको बासी शुद्ध जल पिउनु, नियमित रूपले शौच जानु, नित्य स्नान गर्नु, वस्त्रलाई सफा सुग्घर राख्नु, नित्य श्रद्धापूर्वक योगासन, प्राणायाम, ध्यान र ओमको जप गर्नु, शरीरको भित्री र बाहिरी शुद्धिका लागि हप्तामा एक पटक षटकर्म शुद्धिकर्म गर्नु, नित्य शुद्ध तोरी या जैतुनको तेलले मालिस गर्नु, रोज सम्भव नभए हप्तामा एक पटक अवश्य मालिस गर्नु, 7 दिन अथवा 15 दिनको एक पटक उपवास अवश्य बस्नु, विषय भोगमा अति नगर्नु तथा ब्रह्मचर्य व्रतको पालन गर्दै रहनु। मल मूत्र अपान वायु पाद हाक्ष्यु हाई र डकार आदिको वेगहरूलाई जबरजस्ती नरोक्नु, तीव्र भोग, तिर्खा उल्टी र यथा समयको निन्द्रा यिनलाई पनि नरोक्नु, परिश्रम नगरी त्यसै नखानु, श्रम न्याय र सुनियत पूर्वक कमाएको पवित्र अन्न खानु, अरूलाई खुवाउनु। राति अबेरसम्म जागा नरहनु, न त बिहान अबेरसम्म नै सुतिराख्नु। समयमै खाने, समयमै सुत्ने र समयमै उठ्ने बानी बसाल्नु। गहिरो र पर्याप्त निन्द्रा लिनु। दिनमा नसुत्नु, दिनमा सुत्नाले कफ र रातमा अबेरसम्म जागा रहिरहनाले पित्त कुपित हुन्छ। भोजन पश्चात मूत्र त्यागको बानी बसाल्नु। भोजन पश्चात हल्का हल्का टहल्नु वा केही बेर बायाँ कोल्टे परी आराम गर्नु हितकारी छ। ज्यादै श्रम गर्नु तथा आराम नगर्नु, ज्यादै आराम गर्नु तथा श्रम नगर्नु यी दुवै हानिकारक छन्। शरीरले नसक्ने बढ्ता श्रम नगर्नु, श्रम नगरी त्यसै बसी नराख्नु, ज्यादै ठन्डी सहन नगर्नु, ज्यादै घाम गर्मीमा पनि काम नगर्नु, प्रचण्ड गर्मी वा घामबाट धापिएर आउन साथ तत्काल पानी नपिउनु, व्यायाम र परिश्रम पश्चात पनि तुरुन्तै पानी नपिउनु, केही बेर आराम गरी त्यसपछि मात्र पिउनु। समग्र स्वच्छताको अधिकाधिक ख्याल राख्नु। शौचालय, कुवा, पँधेरा, धारा, घर, आँगन, बाटो, बगैँचालाई सधैँ सफा सुग्घर र सुन्दर पारेर राख्नु। शरीर, वस्त्र, बिछौना, भाँडा कुँडा आदिको नियमित रूपले सरसफाई गर्नु। घर जस्तो होस् जसमा झ्यालहरू चाहिँदा खुला राख्न सकियोस् तथा प्रकाश र हावाको आवागमन खुलस्त होस्। हरियालीको सम्पर्कमा रहँदा शुद्ध प्राणवायु अक्सिजनको अधिकाधिक गुन्जाइस रहने हुन्छ। अतः आफ्नो निवास स्थान यस्तो क्षेत्रमा चुन्नु पर्दछ जहाँ रुख बिरुवाको बहुलता रहोस्। वृक्षारोपण तथा पुष्प वाटिका बगैँचामा दिलचस्पी देखाउनु। दिनभरिको आफ्नो कार्यक्रमलाई नियमानुसार पूरा गरी व्यवस्थित तथा सात्विक जीवन जिउने तथा जस्तो सुकै परिस्थितिमा शान्त र धैर्यपूर्वक रहने चेष्टा गर्नु। शुद्ध आचार विचार, न अतिवादी, न हीनवादी, न मिथ्यावादी, सदा सन्तुलित रहनु। कुनै पनि चीजमा अति नगर्नु, मान अपमान लाभ हानिमा उत्तेजित नहुनु, सुखमा अति हर्ष र दुःखमा अति विस्मात मानी आफ्नो सन्तुलनलाई कहिल्यै नबिगाड्नु, हतारमा कुनै पनि निर्णय नलिनु, नचाहिँदो सोच विचार गरी नराख्नु, साना साना कुरामा उत्तेजित नहुनु, फजुल खर्च नगर्नु, कामुक तथा अश्लील चिन्तन नगर्नु, जुवा, तास, व्यभिचार, रन्डीबाजीबाट सदैव टाढा रहनु, फेसनमा लागि धन र समयलाई खेर नफाल्नु, जुन काम कुरा अरूले आफूलाई गर्दा नराम्रो लाग्छ त्यस्तो काम कुरा अरूलाई पनि आफूले नगर्नु, समयलाई व्यर्थ खेर नफाल्नु, मेहनत नगरी त्यसै नखानु, मेहनत न्याय र नियतपूर्वक कमाएको अन्न खानु खुवाउनु, अनावश्यक रूपले धेरै नबोल्नु, बिना काम बाहिर घुमी नराख्नु, उच्छृङ्खलता, अश्लीलता र गुण्डा गर्दीमा नलाग्नु, कसैमाथि अनुचित दृष्टि नराख्नु, नबाज्नु, गाली गलौच र अपमानको भाषा नबोल्नु, जिद्दीवाला नहुनु, अभिमान र हठ नगर्नु, काम, क्रोध, लोभ, मोह, राग, द्वेष, ईर्ष्या, घृणा, चिटचिटाहट, सनकपन र भोक जस्ता नकारात्मक वेगहरूलाई त्यागिदिनु, झोक जस्ता नकारात्मक वेगहरूलाई त्यागिदिनु, शान्ति, एकता, समता, स्थिरता, पवित्रता, गम्भीरता, प्रसन्नता र आनन्द जस्ता सत्प्रवृत्तिहरूलाई अँगाल्नु, दया, क्षमा, करुणा, धैर्य, सन्तोष, परोपकार र दानलाई जीवनमा उतार्नु, श्रम, स्वाध्याय र सेवा नछोड्नु, सदैव शिक्षा, अनुशासन र न्यायको मार्गमा चल्नु, शरीर, मन र वचनले हिंसा नगर्नु, चोरी नगर्नु, सत्य वचन बोल्नु, प्रिय बोल्नु, हितकारी बोल्नु, फटाहा कुरा नगर्नु, कटु वचन नबोल्नु, सबैसँग विनम्र व्यवहार गर्नु, अप्ठ्यारामा परेकाहरूलाई सेवा पुर्याउन सदा तत्पर रहनु, जात भात, भेष भूषा, मत, सम्प्रदाय, लिङ्ग, वर्ण आदि भेदभावका आधारमा कसैसँग पनि पक्षपातपूर्ण व्यवहार नगर्नु, प्राणी मात्रको हित चिताउनु, ठुलाको आदर, असलको सङ्गत र सानालाई माया गर्नु, आफ्नो तथा सबैका मातापिता गुरुजनहरूलाई सदैव आदर गर्नु, विद्वान आचार्य वा गुरुका विषयलाई लिएर निन्दा चुक्ली नगर्नु, मेरै कुरा ठिक छ अरूका ठिक छैनन् कहिल्यै नभन्नु, यो चरित्रहीनता हो। गुरु बनाउनु जानेर, पानी पिउनु छानेर। एकपटक गुरु बनाइन्छ भने उनीप्रति पूर्ण श्रद्धा, भक्ति र आदर राख्नु, साथै अन्य गुरुका प्रति श्रद्धा, पूर्ण श्रद्धा, भक्ति र आदर कहिल्यै नछोड्नु, यो चारित्रिक चेतना हो। परिस्थितिसँग तालमेल बसाल्न सिक्नु तथा आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई अचुस्न बनाइराख्नु, प्रत्येक समस्या एवं संकटलाई सहन गर्न सक्ने क्षमता जुटाउनु, आपत विपदमा मनको धीरतालाई कहिल्यै टुट्न नदिनु, हिम्मत र हौसला बनाइराख्नु, परमात्मामा अटुट विश्वास एवं दिव्य आस्था राख्नु, अन्यायको अगाडि कदापि नझुक्नु, निडर, प्रसन्न र विनयशील रहनु, साहस, सुझबुझ र विवेकले काम लिनु, निराशा, आत्महीनता, भगौडेपन र कमजोरीलाई आउन नदिनु, देशकाल, परिस्थिति र पात्र हेरी विवेकपूर्वक सत्य व्यवहार गर्दै अघि बढ्नु। शरीरलाई प्राकृतिक रूपले स्वस्थ राख्ने केही विधिहरू छन् जो वैदिक कालदेखि नै हाम्रो धर्म, परम्परा र संस्कृतिसँग गाँसिँदै आएका छन्। ती पद्धति योगाभ्यास र प्राणायाम पद्धति हुन्, जसको विधि वर्णन यसपछिका दशाङ्ग योग अन्तर्गतका विभिन्न अभ्यासहरूमा क्रमैसँग गर्दै लगिएका छन्। ती विधिहरूलाई स्वयंको कल्याणार्थ राम्ररी प्रेमपूर्वक अपनाऔं। योगाभ्यास र प्राणायामद्वारा प्रकृतिलाई उसको काम गर्न दिन सहायता पुर्याउनुलाई नै विशुद्ध धर्म भनिन्छ। यो पनि नबिर्सौं कि हामी ईश्वरको पूजा गर्दछौं, तर ईश्वर स्वयं सरसफाईको पूजा गर्दछन्। यस महान मन्त्रलाई याद राखौं, cleanliness is next to godness. त्यसकारण व्यक्तिले आफ्नो सुस्वास्थ्य र सरसफाईतर्फ दृढ संकल्पले पूर्ण आत्मविश्वासले आफ्नो मनलाई बलियो पार्नु पर्दछ कि म निरोगी छु। रोगी हुनु विकृति हो, स्वस्थता प्रकृति हो र योगाभ्यास, प्राणायाम र ध्यानद्वारा आफ्नो शरीर र मनलाई सन्तुलित राखी दीर्घजीवी हुनु संस्कृति हो। क्रमशः चरित्र विज्ञान। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। Please comment, like, सब्स्क्राइब र शेयर गरी पुण्यलाभ आर्जन गरौँ र चरित्र विज्ञान सम्बन्धी कुनै टिप्पणीहरू छन् भने टिप्पणी पनि लेखेर पठाउनुहोस्। हजुरलाई चरित्र विज्ञानको आवश्यक छ भने 98 45 76 23 35 मा सम्पर्क गर्नुहोस्। ओम शान्ति शान्ति शान्ति। प्रणाम।